दुष्ट आत्माहरूको विषयमा बाइबलीय अन्तर्दृष्टि। अध्याय 12, मत्ती 12 अध्यायले दुष्ट आत्मा तथा त्यसका क्रियाकलापहरूको विषयमा अझ बढी प्रकाश पारेको छ। मत्ती 12 अध्यायको 43 देखि 45 सम्म। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छन्, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ आफ्नो घरमा म फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा गरिएको र सजीसजाउ भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो दशाभन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। सर्वप्रथम 44 पदमा अशुद्ध आत्माले भनेको कुरा याद गर्नुहोस्। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ आफ्नो घरमा म फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा गरिएको र सजिएको भेटाउँछ। दुष्ट आत्माहरूले उत्पत्तिको विषयमा स्पष्ट रूपमा नजाने पनि हामी निश्चित रूपमा यो जान्दछौँ कि तिनीहरू पतन भएका अनन्त आत्मा हुन् वा अनन्त दुष्ट व्यक्तिहरू हुन्। आत्मिकी व्यक्ति भएकाले भूतात्माहरू बोल्न सक्छन्। तब त्यसले अशुद्ध आत्माले भन्छ, मत्ती 12:44, प्रभु येशूले मलाई भन्नुभयो, जब कुनै व्यक्ति पूर्ण रूपमा दुष्ट आत्माको कब्जामा पर्छ, तब भूत आत्मा त्यस व्यक्तिद्वारा बोल्न सुरु गर्छ। 2, आत्मिकी व्यक्ति भएकाले भूत आत्माहरूसँग विचार तथा इच्छा शक्ति हुन्छ। जहाँबाट म निस्किआएँ त्यहीँ आफ्नो घरमा म फर्किजानेछु। मत्ती 12:44। उक्त दुष्ट आत्माले आफ्नो पहिलाको वासस्थानमा फर्केर जाने निर्णय गर्यो। 3, आत्मिक व्यक्ति भएकाले भूतात्माहरूले अरू दुष्ट आत्माहरूसँग सम्पर्क राख्न सक्छन्। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्टहरू अरू 7वटा भूत आत्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा भन्दा अघिल्लोभन्दा दशा पछिल्लो अझ नराम्रो हुन्छ। मत्ती 12:45। जब त्यो दुष्ट आत्मा आफ्नो पहिलाको घर अर्थात् जुन मानिसबाट ऊ निस्केर आएको थियो त्यहीँ फर्केर गयो, तब त्यसले त यो घर रित्तो सफा गरिराखेको र सजाइराखेको भेटायो। त्यसैले त्यो गएर आफूसँग अरू 7वटा भूत आत्माहरू लिएर आयो र त्यो मानिसलाई आफ्नो घर बनायो। ती दुष्ट आत्माहरूको समूहसँग केही मात्रामा बुद्धि हुन्छ भनेर यो खण्डले सङ्केत गर्छ। अनि एफिसी 6:12 के सङ्केत गर्छ भने शैतान आफ्ना कामहरूमा अत्यन्त सङ्गठित हुन्छ, किनभने हामी शैतानको राज्यमा विभिन्न श्रेणी तथा वर्गहरू देख्न सक्छौँ। मानिसमाथि आक्रमण गर्ने काममा शैतान कतिसम्म जिद्दी हुन्छ भन्ने कुरा मत्ती 12 अध्यायले पनि देखाएको छ। शैतानले मानिस विरुद्ध विभिन्न युक्ति ल्याउने काम कहिल्यै रोक्दैन। तब त्यसैले शैतानले भन्छ, जहाँबाट म निस्केर आएँ त्यही आफ्नो घरमा म फर्किजानेछु। मत्ती 12:44। कुनै मानिसबाट दुष्ट आत्मा निक्लेपछि ऊ फेरि त्यस मानिसमा फर्केर आउने प्रयास गर्नेछ। हो, शैतान जहिले जहिले पनि आफ्नो पुरानो घरमा फर्केर जान चाहन्छ अनि त्यसले सधैँ खराबी गर्नका लागि सम्बन्धित व्यक्तिलाई लोभ्याइरहन्छ वा उसमा रोग बिमार लाद्ने प्रयास गरिरहन्छ। उद्धार नपाएको कुनै व्यक्तिको सवालमा यो सिद्धान्तले काम गरेको हामी देख्न सक्छौँ। यदि उसले उद्धार पायो भने शैतान जहिले पनि त्यो व्यक्तिको जीवनमा आउने प्रयास गर्छ। शैतानले शिशु नयाँ विश्वासीहरूलाई उनीहरूले उद्धार पाउनु अघि गरेका कुरा गर्न बारम्बार उक्साइरहन्छ अनि त्यसै धेरै पटक आफूले पुरानो जीवनशैलीमा फर्केर उक्साउँदै उनीहरूका काममा बारम्बार कुरा हालिरहन्छ। यसकारण नयाँ विश्वासीहरूले परमेश्वरको वचनमा आफ्नो जरा गहिराईसँग गाड्न आवश्यक छ ताकि उनीहरूको जग बलियो होस् भनी उनीहरू शैतानका युक्तिहरू विरुद्ध सशक्त खडा हुन सकुन्। त्यसै गरी मत्ती 12:43-45 को सिद्धान्त रोग बिमारबाट छुटकारा पाएका व्यक्तिहरूले जीवनमा पनि लागू भएको हामी देख्न सक्छौँ। बाइबलले रोग बिमारलाई शैतानको पेलाइ अथवा उत्पीडन भनेको छ। प्रेरित 10 अध्याय त्यसको 38 पद। धेरै पटक शैतान निको भइसकेका व्यक्तिहरूको जीवनमा पुनः पहिलाकै रोग बिमार ल्याउन चाहन्छ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू सातवटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। मत्ती 12:45। निश्चय नै सबै रोग बिमारहरू सोझै दुष्ट आत्माको उपस्थितिका कारणले आउने होइनन्, तर कहिलेकाहीँ रोग बिमार दुष्ट आत्माको उपस्थितिका कारणले हुने गर्छ, जसले मानिसलाई भयानक कष्ट र पीडामा पार्छ। त्यसै कारण यदि कुनै व्यक्तिमा हुने रोग बिमार उत्पीडन भूत आत्माको उपस्थितिबाट सोझै आएको हो भने उक्त व्यक्तिबाट दुष्ट आत्मा निकाल्नु मात्र पर्याप्त हुँदैन। उक्त व्यक्तिलाई परमेश्वरको वचनमा हुर्काउनै पर्छ ताकि ऊ शैतान विरुद्ध स्वयं सशक्त खडा हुन सकोस्, किनभने शैतान जहिले पनि त्यही पुरानो रोग बिमार पाप तथा परिस्थिति उक्त व्यक्तिमा फर्काएर ल्याउन चाहन्छ। त्यसैले विश्वासीहरूलाई परमेश्वरको वचनद्वारा कसरी स्वतन्त्र हुने भनेर सिकाउनु मात्र पर्याप्त हुँदैन। उनीहरूलाई त सदा परमेश्वरको वचनलाई आफ्नो अपनाएर निरन्तर स्वतन्त्र रहनका निम्ति सिकाउनुपर्छ। शैतानका सबै जाल युक्ति तथा परीक्षा विरुद्धको हाम्रो सुरक्षा परमेश्वरको वचन हो। त्यसै कारण कुनै क्रिस्चियनको जीवनबाट दुष्ट आत्मालाई निकाल्दा उक्त व्यक्तिको मन र परमेश्वरको वचनले भरिपूर्ण पार्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यस विषयमा हामी विशेष होसियार हुनुपर्छ। ख्रीष्टमा म को हुँ र मसँग के अधिकार छ भन्ने कुरा क्रिस्चियनहरूले जान्नु अत्यन्तै आवश्यकता छ। यूहन्नाको पुस्तक 14 अध्याय त्यसको 13 र 14 खण्ड, फिलिपी 2 अध्याय त्यसको 9 र 10 खण्ड। अन्यथा उनीहरूबाट दुष्ट आत्मा निकालेर हामीले उनीहरूमाथि अन्याय गर्छौँ, किनभने शैतान विरुद्ध सशक्त खडा हुन उनीहरूलाई नसिकाई दुष्ट आत्मा निकाल्नेछौँ भने उक्त दुष्ट आत्माले आफूभन्दा बढी दुष्ट अरू सातवटा दुष्ट आत्माहरू लिएर फर्किआउनेछ र उक्त व्यक्तिको अवस्था चाहिँ पहिलाको भन्दा 7 गुणा नाजुक हुन्छ। विश्वासीहरूले केवल ख्रीष्टमा आफ्नो अधिकारको स्थान लिनु आवश्यक छ। विश्वासीहरूले हर समय शैतानदेखि डराएर भाग्नु पर्दैन अथवा मानसिक तथा शारीरिक रूपमा निरन्तर दुःख भोग्नु पर्दैन। ख्रीष्टमा विश्वासीहरूको अधिकार विजय र उत्सवको स्थान हो, जुन सबै शक्ति तथा प्रधानताहरूभन्दा धेरै माथि छ। क्रिस्चियन भएको हैसियतले हामी ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा बसाइएका छौँ। त्यसैले हामी विजय र उत्सवको स्थानबाट तल रहेका शैतान र त्यसका सेनाहरूलाई हेर्छौँ, हार वा पराजयको स्थानबाट होइन। एफिसी 1 अध्याय अनि त्यसको 3, 2 अध्यायको 5 र 6। अनि यदि हामीले अन्धकारको राज्यको सामना बाइबलीय तरिकाले गर्ने हो भने हामीले सदैव हामी ख्रिस्टका सह उत्तराधिकारी हौँ भन्ने जयवन्त स्थानलाई आफ्नो मनमा राख्नुपर्छ। यो ख्रिस्टमा हामीले पाएको अधिकारको स्थान हो। हामी विरुद्ध क्रियाशील शैतान र त्यसका सबै कामहरू माथिको।